सबैमा छ जोस।
स्वागत छ हजुर, राखौँ है विमर्शमा हो।
खेमराज र धीर कुमारको ओजिलो त्यो वाणी, रमेन्द्र दीपक किरणले थपे उज्यालो कहानी।
नन्दलालको संयोजकत्वमा अघि बढ्छ रथा। साहित्यको उज्यालोमा हिँड्छौँ एउटै पथ।
रचना नीलु लक्ष्मणको सुवासिलो वाचना, गोयनाथ र मनोहरले थप्छन् स्वरको स्पन्दन।
लक्ष्मी रिजाल संस्थापक, साथ सबैको हात। लघुकथाले गाँस्ने छ है मनदेखि मनको गाँठ।
निर्मल मनको व्यवस्थापना सबैमा छ जोस।
स्वागत छ साथी, राखौँ है विमर्शमा होस।
समय र सन्दर्भसँगै चल्छ यहाँ लेखन। नयाँ नयाँ सृष्टमा देखिन्छ सिर्जनाको धन।
अक्षान्तको नेतृत्वमा सन्दर्भले छाउँछ। लघुकथाको सुवासले विश्वभरि गुन्जाउँछ।
छोटो छरी त चोटिलो छ लघुकथाको मर्म।
मार्न लाग्यो।
यही विधाको सेवा गर्नु हाम्रो पावन कर्म।
नाचौँ, गाउँ, झुमौँ सबै विमर्शको साँझमा। हाम्रो प्यारो लप्रने छ नेपालीको माझमा।
निर्मल मनको व्यवस्थापना सबैमा छ जोस।
स्वागत छ साथी, राखौँ है विमर्शमा होस।
झिलमिल गर्छ फेसबुक लाइभ, अटकिन्छ तारा। लघुकथाको गीत सुन्दै रमाउँछ देश सारा। बज्यो है घडीमा 7:40, जुटो सबै जुटो।
लघुकथाको सागरभित्र मोती कृपया पुगौँ।
निर्मल मनको व्यवस्थापना मुटुभरि जोस।
स्वागत छ हजुर, राखौँ है विमर्शमा हो।
स्वागत छ हजुर, राखौँ है विमर्शमा हो।
नमस्कार, म नन्दलाल आचार्य, लघुकथा प्रतिष्ठान नेपालको बिहिबारे प्रत्यक्ष लघुकथा वाचन विमर्श कार्यक्रम लिएर म नन्दलाल आचार्य यहाँहरू सामुमा उपस्थित भएको छु। यस कार्यक्रममा लाइभ जोडिएर हाम्रा लघुकथाकार मित्रहरू जोडिएर आफ्नो लघुकथा या आफूले मन पराएको लघुकथा वाचन गर्न सक्नुहुनेछ र छोटो टिप्पणी समेत राख्न सक्नुहुनेछ। अवश्य पनि हाम्रा लघुकथाकार मित्रहरू, लघुकथा प्रेमी मित्रहरू जोडिएर आफूलाई मन परेका आफ्ना या अरू कसैका लघुकथा वाचन र दुई चार वाक्यमा चर्चा गरेर यो कार्यक्रमलाई रोचक घोचक बनाइदिनु हुनेछ भन्ने आशा र भरोसा राख्दै म यहाँहरू सामुमा उपस्थित भइसकेको छु। अहिले घडीले 7:40 बजाइसकेको अवस्था छ र मैले त्यतिन्जेलका लागि यहाँहरू जोडिने इच्छा नराखुन्जेल, यानि यहाँहरू नजोडिन्जेलका लागि मसँग तीन थान लघुकथाहरू यहाँ ठिक पारेर राखेको छु। पहिलो लघुकथा म वाचन गर्दै गर्छु, यहाँहरू जोडिएर आफ्ना विचारहरू राख्नुहोला। नारायणनाथ योगी उपस्थित भइसक्नु भएको छ। कृपया एकैछिन म यो लघुकथा र यसको विमर्श प्रस्तुत गर्नेछु। त्यसपछि यहाँलाई भित्राएर यहाँका कुराहरू सुन्ने र यहाँका कथा पनि सुन्ने जमर्को गरिनेछ। मैले यहाँ वाचन गर्न ठिक्क पारेको लघुकथाको शीर्षक छ बोध। यो बोध शीर्षकको लघुकथा किरण आचार्यले लेख्नु भएको हो। यो कथा यसरी अगाडि बढेको छ। यसको टिप्पणी पनि यहाँहरूले गर्नुहोला। किरण आचार्यज्यूको बोध शीर्षकको लघुकथा यस्तो छ। जङ्गलको सन्नाटालाई एउटा छटपटाहटले चिरियो। रक्ताम्य मृगका आँखामा बाँच्ने तिर्खा थियो, तर तीखा चक्कुहरू उसको छटपटाहटमा उत्सव मनाइरहेका थिए। सिकारी युवाहरूको हाँसोले रुखका पातहरू थर्किए। मृत्युलाई यति बीभत्स नबनाऊ युवकहरू। हरेक जीवमा परमात्माको अंश हुन्छ, कम्तीमा उनीहरूसँग त डराऊ। अचानक एउटा शान्त तर गम्भीर आवाज गुन्जियो। सामुन्ने एक जोगी उभिएका थिए। युवकहरूले उपहास गर्दै सोधे, ओहो जोगी महाराज, ठूला कुरा नगर्नुस्। के तपाईँले त्यो परमात्मालाई देख्नुभएको छ? छैन, जोगीले सहज उत्तर दिए। देख्दै नदेखेको वस्तुको अस्तित्व कसरी स्वीकार्नु? हामी त जे देख्छौँ त्यही मान्छौँ, एक युवकले रगत लागेको चक्कु हावामा नचाउँदै भन्यो। जोगीले सोधे, तिम्रो यो शरीर कसरी चलिरहेको छ? यसको सामर्थ्य के हो? यो त ऊर्जा हो नि, शारीरिक शक्ति, युवाहरू एकै स्वरमा कराए। के त्यो ऊर्जा देखिन्छ? मिल चलाउने शक्ति वा तारमा दौडने बिजुली देखिन्छ? जोगीका आँखा चम्किए। हावा देखिँदैन तर श्वास फेर्छौँ। ऊर्जा देखिँदैन तर सञ्चालित हुन्छौँ। त्यही ऊर्जा ब्रह्मतत्त्व हो, जो आँखाले देखिँदैन, केवल कठिन साधनाले अनुभूत गरिन्छ। जीव हत्या गरेर त्यही महाशक्तिको अपमान नगर। युवाहरू अलमल्ल परे। जोगीले मृगको ओइल्याउँदै गरेका आँखामा हेर्दै अन्तिम वाक्य प्रहार गरे, याद राख, जुन ऊर्जा तिमीभित्र अहङ्कार बनेर गर्जिरहेको छ, त्यही ऊर्जा यो मृगमा पीडा बनेर रोइरहेको छ। के तिमी आफ्नै स्रोतलाई रेट्न चाहन्छौ? मैले यो अन्तिम वाक्य फेरि दोहोऱ्याउन रुचाएँ। याद राख, जुन ऊर्जा तिमीभित्र अहङ्कार बनेर गर्जिरहेको छ, त्यही ऊर्जा यो मृगमा पीडा बनेर रोइरहेको छ। के तिमी आफ्नै स्रोतलाई रेट्न चाहन्छौ? यसरी लघुकथा अन्त्य भएको छ। नेपालगञ्ज 2082 माघ 20 गते लेखिएको यो लघुकथा यहीँ समाप्त भएको छ र यस लघुकथाको सानो टिप्पणी पनि मैले यहाँ ठिक्क पारेको छु। यसलाई पनि म भनेर हाम्रा मित्रहरूलाई जोड्ने प्रयास गर्नेछु। किरण आचार्यज्यूद्वारा रचित लघुकथा बोध दार्शनिक गहिराई र आध्यात्मिक चेतनाको एउटा सशक्त बिम्ब हो। लघु आयामभित्र विराट सत्यलाई अटाउने प्रयत्न गरिएको यो लघुकथामा जीव जगत र परमात्माको सम्बन्धलाई तार्किक र भावनात्मक कसीमा घोटेर हेरिएको छ। प्रस्तुत छ यस लघुकथाको छोटो समीक्षा। सबल पक्ष: दार्शनिक सघनता र वैचारिक लालित्य यस लघुकथामा छ। यो लघुकथा केवल एउटा घटनाको विवरण मात्र होइन, बरु दृश्य र अदृश्य जगतबीचको एउटा सेतु हो। किरण आचार्यले ऊर्जाको वैज्ञानिक अवधारणालाई ब्रह्मतत्त्वको आध्यात्मिक लेपन लगाएर अत्यन्तै सुकोमल ढङ्गले प्रस्तुत गरेकी छन्। जुन ऊर्जा सिकारीमा अहङ्कार बनेर गर्जिरहेको छ, त्यही ऊर्जा मृगमा पीडा बनेर रोइरहेको छ भन्नु लघुकथाको सबैभन्दा शक्तिशाली विचार हो, मार्मिक पक्ष हो। यो अद्वैत दर्शनको एउटा उत्कृष्ट साहित्यिक रूपान्तरण हो भन्दा अतिशयोक्ति नहोला। अब यस लघुकथामा, बोध शीर्षकको लघुकथामा नाटकीय संवाद र द्वन्द्वात्मक प्रक्षालन छ। जोगी र सिकारी युवाहरूको बीचको संवाद वाद प्रतिवाद र संवादको शैलीमा अगाडि बढेको छ। युवाहरूले भौतिकवादी तर्क प्रस्तुत गरेका छन् भने जोगीले आध्यात्मिक अनुभव बीचको टकराव देखाएका छन्, जसले पाठकलाई बौद्धिक तृप्ति दिने गर्दछ। दृश्य वस्तुमा मात्र विश्वास गर्ने युवालाई हावामा बिजुली र श्वासको उदाहरण दिएर अदृश्य सत्य स्वीकार्न बाध्य पार्ने काम चाहिँ लेखकले गरेका छन्। यसरी हामीले निहाल्दा के भन्न सक्छौँ भने यो लघुकथा अद्वैत दर्शनमा आधारित छ। यसको भाषा शैली पनि बिम्बात्मक रहेको छ। लघुकथाको भाषामा एउटा विशिष्ट प्रकारको ओज र गम्भीरता छ। जङ्गलको सन्नाटामा एउटा छटपटाइरहेको मृगको कुरा सुरुमै आएको छ, जसले पाठकको संवेदनालाई समातेको छ। तीखा चक्कुहरूले उत्सव मनाइरहेका थिए भन्ने प्रसङ्ग आउँदा ती चक्कुहरू कति कठोर थिए भन्ने कुरालाई हामी महसुस गर्न सक्छौँ र मानिसभित्रको क्रूरतालाई यसले व्यङ्ग्य गरेको छ। अन्तिम हरफमा प्रयोग भएको स्रोत शब्दले मानव र प्रकृति बीचको अभिन्न एकतालाई कलात्मक रूपमा पुष्टि गरेको छ। त्यस्तै यस लघुकथामा केही दुर्बल पक्षहरू पनि रहेका छन्। लघुकथाको एउटा धर्म व्यञ्जना वा ध्वनि हो, जहाँ लेखकले नभनेरै धेरै कुरा भन्नुपर्दछ। यस लघुकथामा जोगीका संवादहरू केही लामा छन्, सोझै उपदेशात्मक छन्। जोगीका तर्कहरू यति स्पष्ट र व्याख्यात्मक छन् कि पाठकलाई स्वयं सोच्ने र अन्वेषण गर्ने ठाउँ अलिक कम छ। सबै कुरा जोगीले नै भनिदिएका छन् र लघुकथाले बोध गराउनुभन्दा बढी प्रवचन दिने काम गरेको छ। त्यस्तै पात्रको हृदय परिवर्तनमा आकस्मिकता यस लघुकथाले समेटेको छ। युवाहरू अलमल्ल परे भनिएको छ, तर उनीहरूको कठोरता र क्रूरताको क्षणको दार्शनिक विमर्शले कसरी त्यस्ता अल्मलिएका पात्रहरू पग्लिए भनेर अलिक छिटो छिटो देखाइएको छ। यस्ता गम्भीर प्रकृतिका सिकारीहरूको मनस्थितिमा आउने परिवर्तनलाई अझै सूक्ष्म रूपले मनोवैज्ञानिक तवरले सङ्केतद्वारा पुष्टि गर्न सकेको भए लघुकथा अझ जीवन्त हुने थियो भन्ने आशय मैले यहाँ प्रकट गरेँ। त्यसपछि अर्को परिणतिको सोझोपन छ यस लघुकथामा। यसको अन्त्य प्रभावशाली भए पनि केही हदसम्म अनपेक्षित छ। जोगीको प्रवेश र अन्तिम पञ्च लाइन बीचको दूरी छोटो भएकोले पाठकले निष्कर्ष निकाल्न सजिलै अनुमान गर्न सक्छन्। लघुकथामा हुनुपर्ने एउटा आकस्मिक झड्का वा ट्विस्टको यहाँ थोरै अभाव खड्किएको छ। निष्कर्षमा के भन्न सकिन्छ भने किरण आचार्यज्यूको बोध शीर्षकको लघुकथा चाहिँ लघुकथा फाँटको एउटा अर्थपूर्ण योगदान हो। यस लघुकथा मार्फत पर्यावरण संरक्षण र प्राणी अधिकारको कुरा गरिएको छ। धर्म र दर्शनको उच्च धरातलबाट हेर्ने दृष्टिकोण प्रदान गरिएको छ। साथै शब्दहरूको चयनमा जुन लालित्य छ, भावमा जुन गम्भीरता छ, यसलाई केवल एउटा लघुकथा मात्र नबनाएर एउटा चिन्तन बनाएको छ। यो उपदेशात्मक सीमाहरूका बावजुद यो लघुकथाले पाठकको मनमा एउटा गहिरो प्रश्न र करुणाको दियो बाल्न सफल भएको छ। यो उपदेशमूलक लघुकथा उपदेशमूलक जति पक्षहरू छन् तिनीहरूलाई हटाउन सके यो लघुकथा एउटा गहन बन्न सक्छ। अन्तमा यसो भन्न सकिन्छ, यो लघुकथा पढेर अहङ्कार र पीडाको एउटै मुहान ठम्याउन सक्नु नै यो लघुकथाको वास्तविक सौन्दर्य हो। अहङ्कार र पीडाको एउटै मुहान, अहङ्कार र पीडाको एउटै मुहान ठम्याउन सक्नु नै यो लघुकथाको एउटा महत्त्वपूर्ण सौन्दर्य हो भनेर यो लघुकथालाई को विमर्श यहीँ टुङ्ग्याएँ। अब म दोस्रो लघुकथा चाहिँ हाम्रा मित्रहरूको लिन गइरहेको छु। एकजना कोही मित्र यहाँ आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न म हतारिएको छु। सुनिता म्याडमले पठाउनु भएको रहेछ, यहाँलाई म जोडिरहेको छु। अहिले सुनिता म्याडम जोडिरहनु भएको छ। उहाँले कुन कथा लिएर आउनु छ, हामी व्यग्र प्रतीक्षामा छौँ उहाँका कुरा सुन्नलाई। आज मनोहर पोखरेलज्यूको वाचन विमर्श कार्यक्रममा प्रस्तोता भएर काम गर्नुहुन्थ्यो र अपरझट मैले आउनु परेको छ। मैले आजसम्म बिहिबारको कुनै पनि लाइभ कार्यक्रम सञ्चालन गरेको थिइनँ र यहाँहरूले जोडिएर आफ्नो या अरू कसैको लघुकथा वाचन गर्न सक्नुहुन्छ। सुनिता म्याडमलाई एडिङ भनिरहेको छ, तर उहाँ जोडिन सक्नु भएको छैन। अहिले एडिङ भन्ने भनिरहेको छ, अब कतिखेर जोडिने हो त्यो भन्न सकिएन। र मसँग प्रशस्त अन्य कुराहरू पनि छन् र म विस्तारमा यहाँहरूको कुरा लिँदै समय रह्यो भने अरू बाँकी कुराहरू पनि भन्नेछु। र यहाँ म देखिरहेको छु बीपी कोइराला, कपिल अज्ञात, लक्ष्मण ज्ञवाली, निरौला प्रसाद नारायण, सुनिता निरौला पौडेल लगायतका हाम्रा लघुकथाकार मित्रहरू उपस्थित हुनुभएको छ। यहाँहरूलाई एकमुष्ट स्वागत गर्दछु। साथै यहाँहरूका विचार भावनाहरू के कस्ता आइरहेका छन् तिनीहरूलाई पनि म सम्बोधन गर्नलाई हतारिएको छु। मैले ल्यापटप खोलिरहेको छु र यहाँ देखिएका टिप्पणीहरू म अवश्य वाचन गर्नेछु। यहाँहरूले आफ्ना विचारहरू राख्दै गर्नुहोला। सङ्गीता पुनेल म्याडमले हार्दिक नमन भन्नुभएको छ। किरण आचार्य हार्दिक आभार श्रद्धेय एवं विद्वत व्यक्तित्वलाई भन्दै हुनुहुन्छ। भाउजू किरणको मनन योग्य कथा भन्दै नारायण नाथ योगी पनि उपस्थित हुनुभएको छ। साथै रामविक्रम थापाज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। नन्दलाल सर एवं सम्पूर्ण स्रष्टाहरूमा हार्दिक नमन भन्दै लक्ष्मण ज्ञवाली सर पनि उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई एकमुष्ट स्वागत गरेँ। अब यहाँहरू जोडिएर आफूले या आफ्ना अरू कसैका आफूले मन पराएका लघुकथाहरू वाचन विमर्श गर्न सक्नुहुनेछ।
रामविक्रम थापा, किरण आचार्य, लक्ष्मण ज्ञवाली, पीपी कोइराला, जानकी कर्माचार्य, नारायण नवराज शर्मा, सुनिता निरौला पौडेल, लता केसी, नारायणनाथ योगी, लक्ष्मी रेग्मी खनाल, त्रिलोचन ढकाल, शारदा दाहाल भण्डारी लगायतका हाम्रा अग्रज अनुज र समकालीन लघुकथाकार मित्रहरूलाई एकमुष्ट हार्दिक अभिवादनका साथ म जोडिएर एउटा लघुकथा वाचन गर्नलाई अनुरोध गर्दछु। साथै यहाँ कोही पाल्नु भएको छ, म जोड्ने कोसिस गरिरहेको छु। नारायणनाथ योगीलाई मैले जोडिरहेको छु, कृपया अन्य मित्रहरूलाई पनि म क्रमशः जोड्नेछु। एकजनालाई जोडिएपछि ल नारायणनाथ योगी जोडिसक्नु भएको छ, यहाँलाई हार्दिक स्वागत, नमस्कार।
हजुर नमस्कार नमस्कार।
ल हामी जोडिन सफल भयौँ। अब हजुर एउटा लघुकथा वाचन गरिदिनु पर्यो।
अब अरूको भन्दा पनि आफ्नै कथा चाहिँ वाचन गर्नु पर्यो। मेरो यही प्लेटफर्ममा पब्लिस भइसकेको छ, हिजो अस्ति कहिले भएको छ। अनौठो विषयवस्तु छ कात्रो।
हजुर
अब म कथा सुरु गरौँ।
हस्।
बस्तीको अन्तिम मोडमा रहेका त्यो पुरानो पसलको भित्तामा झुन्डिएको घडीले समय होइन मानिसको आयु टिकटिक गर्दै निलिरहेको भान हुन्थ्यो। साउजी आफ्नो गद्दीमा बसेर पुराना हिसाबका पानाहरूमा जीवनको नाफा नोक्सान तौलिरहेका थिए। बाहिर सन्ध्याको धमिलो उज्यालोमा एउटा वृद्ध आकृति दैलोमा झुल्कियो। उसको अनुहारमा चाउरीका रेखाहरू थिएनन्, बरु ती त जीवनले कोरेका दुःखका लामा नक्साहरू जस्ता लाग्थे। साउजी, एउटा कात्रो चाहियो। वृद्धले एउटा जुत्रो थैली काउन्टरमा राख्यो। उसको स्वरमा न शोक थियो न कुनै हतार। साउजीले चस्मा मिलाउँदै सोधे, को बित्यो अनि कस्तो खालको देखाउँ? सुती छ, रेशमी छ, बुट्टेदार पनि छ। वृद्धको ओठमा एउटा दार्शनिक मुस्कान नाच्यो। उसले भन्यो, मलाई सबैभन्दा महँगो, सबैभन्दा मुलायम र राजकीय ठाँटको कात्रो देखाउनुहोस्, जसको मोल चुकाउन मैले आफ्नो जीवनभरको कमाई खर्चनु परोस्। म रित्तो भएर जान चाहन्छु। साउजी अक्कबक्क परे। कसैले आफ्नो मृत्युको वस्त्र यसरी शानका साथ किनेको उनले देखेका थिएनन्। उनले थानका थान कपडा निकाले। यो लिनुस्, यो त राजा महाराजाले लगाउने जस्तै छ। तर बुवा, अन्तिममा जाने त खरानी भएरै हो। कात्रोमा गोजी हुँदैन भन्ने त सुन्नु भएकै होला। वृद्धले साउजीको आँखामा हेर्दै गम्भीर स्वरमा भने, हो साउजी, कात्रोमा गोजी हुँदैन भन्ने त सुन्नु भएकै होला। वृद्धले साउजीको आँखामा हेर्दै गम्भीर स्वरमा भने, हो साउजी, कात्रोमा गोजी हुँदैन, त्यसैले त म सबै पैसा यहीँ छाडेर जान चाहन्छु। मानिसहरू जीवनभर गोजी भर्न दौडिन्छन्, तर म अन्तिम वस्त्र यस्तो किन्न चाहन्छु जसमा गोजीको अभाव खट्कियोस्। रित्तै जानका लागि पनि त पहिले रित्तिन सक्नुपर्छ साउजी। वृद्धले आफ्नो थैली रित्याएर टेबलमा राखिदियो र त्यो सेतो कपडाको पोको काखीमा च्यापेर अन्धकारतिर बिलायो। भोलिपल्ट बिहानै खबर फैलियो, त्यो वृद्ध शमशान जाने बाटोको एउटा पार्टीमा मृत भेटियो। तर अचम्म, उसको शरीरमा त्यो महँगो रेशमी कात्रो थिएन, ऊ त एउटा जुत्रो बोरा ओढेर लडिरहेको थियो। छेउमा एउटा सानो कागजको टुक्रामा काप्तै गरेका अक्षरले लेखिएको थियो, बाटोमा एउटा नाङ्गो भिखारी जाडोले कामिरहेको भेटे। उसलाई बाँच्नको लागि लुगा चाहिएको थियो, मलाई मर्नका लागि बहाना मात्र। मेरो महँगो कात्रो उसलाई दान दिए र अन्तत थाहा पाएँ, मृत्युको मूल्य पैसा होइन, रित्तो हुनुको साहस रहेछ। साउजीले गल्लामा हेरे, हिजोको त्यो पैसाका सिक्काहरू अहिले उनलाई तातो कोइला जस्तै लागिरहेको थियो। धन्यवाद।
बडो सुन्दर कथा यहाँले वाचन गर्नुभयो, एकदम खुसी लाग्यो। यसलाई दार्शनिक विचार भावना सहितको यो लघुकथा, यस बारेमा यहाँको अनुभव के छ? कुन अवधारणा लिएर यहाँले लेख्नुभयो?
मेरो चाहिँ विचारमा कात्रो मृत्युको अनिवार्यता र गोजी मानवीय सङ्ग्रह एवं लोपको प्रतीकको रूपमा मैले देखाउन खोजेको हुँ।
एकदम सुन्दर।
जसरी महँगो कात्रो किनेको व्यक्ति जुत्रो बोरा ओढेर मरेको भेटिनु, त्यो वस्त्र भिखारीलाई दान दिनु।
हजुर,
अब हेर्नुहोस् न पात्रको गहराई, वृद्ध पात्र एउटा व्यक्ति मात्र नभई एउटा चेतनायुक्त दार्शनिकको रूपमा मैले प्रस्तुत गर्न खोजेको हुँ। उसले भौतिक सम्पत्तिलाई तातो कोइला साबित गरिदिएको छ र यसले पाठकलाई चाहिँ एउटा के भनेदेखि पाठकको मनमा सम्पत्ति र जीवनप्रतिको दृष्टिकोणमा प्रश्न उठाउने सामर्थ्य राख्छ कि, यो चाहिँ मेरो ओपिनियन हो। यसले त मेरो हिसाबले त यसले समाजमा पनि नि एउटा केही सन्देश त धेरै जान्छ। जस्तो परोपकार नै सर्वोच्च धर्म, मर्ने बेलामा आफ्नो अन्तिम वस्त्र समेत आवश्यकता भएकालाई सुम्पिनुले परोपकाराय पुण्यायको सन्देश दिन्छ कि बाँच्नेका लागि वस्त्रको महत्त्व मरेर जानेका लागि भन्दा धेरै हुन्छ भन्ने कुरा चाहिँ मैले आफ्नो बुद्धि विवेकले भ्याएसम्म बताउन खोजेको हुँ। र मान्छेले मोहबाट पनि मुक्ति हुनुपर्छ। मानिस जीवनभर गोजी भर्न दौडिन्छ, तर वास्तविक शान्ति त रित्तिनुमा छ। रित्तो हुनुको साहस नै मलाई लाग्छ मैले देखाउन खोजेको मेन कुरो चाहिँ रित्तो हुनुको साहस चाहिँ प्रत्येक व्यक्तिमा हुनुपर्छ। यति त कथामा आयो। अब साउजीले फेरि साउजीको पश्चाताप अनौठो छ। अरूको व्यवस्थामा कमाएको धनले कहिल्यै सुख दिँदैन, बरु त्यो बोझ बन्न पुग्छ भन्ने चाहिँ साउजीलाई तातो जुन फिल भयो नि, त्यो पैसाका सिक्काहरू उसलाई तातो फिल भयो। र निष्कर्षमा म के भन्छु भनेदेखि नि, हामीलाई कसरी मर्ने भन्दा पनि कसरी अर्थपूर्ण जीवन बाँच्ने र के छोडेर जाने भन्ने कुरा चाहिँ हामीलाई यसले यो कथाले केही सन्देश दिन सक्ला कि, केही पाठकहरूको मनमा बिज्न सक्ला कि। अब यो श्रोता पाठकहरूले मूल्याङ्कन गर्ने कुरा हो। मैले आफ्नो कथाका राम्रा नराम्रा पक्ष विपक्ष त के भनिरहनु पर्यो र, तर मैले यो कथामा देखाउन खोजेको कुरो चाहिँ जीवन र मृत्युको शाश्वत सत्यलाई देखाउन खोजेको हुँ। बस सर, यति नै हो। अब विज्ञहरूको प्रतिक्रियाको अपेक्षा राख्दछु।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो कार्यक्रममा आएर यहाँले लघुकथा बडो राम्रो स्वरमा चाहिँ मिठासपूर्ण तपाईँहरूले वाचन गरिदिनु भयो। कथा पनि उत्तिकै दमदार थियो र यसको लघुकथाको विमर्श चाहिँ मैले अहिले खासै धेरै कुरा भनिनँ, पछि लेखेरै भनौँला। यहाँलाई धेरै धेरै धन्यवाद। अब म अर्को मित्रलाई जोड्ने कोसिस गरिरहेको छु।
हस् सर।
समर भण्डारी सरलाई जोड्न खोजिरहेको छु, उहाँ जोडिन सकिरहनु भएको छैन। अब अर्को एकजना मित्र हाम्रा आदरणीय नवराज शर्माज्यू पनि यहाँ देखा पर्नु भएको छ, उहाँलाई पनि जोड्नलाई म खोजिरहेको छु। उहाँको रिक्वेस्ट आए जस्तो छ। पहिले यहाँ समर भण्डारी सरलाई जोडिनलाई एडिङ भनिरहेको अवस्था हो। अब उहाँ जोडिन सक्नुहुन्छ कि भन्ने आशा छ। अब कहिलेकाहीँ मनोहरजीसँग जोडिएको पनि इतिहास छ र सोही इतिहास अहिले दोहोरियोस् भन्ने कामना गरौँ। र मसँग अर्को एकजना सर पनि यहाँ लाइनमा हुनुहुन्छ, उहाँलाई पनि म जोड्नलाई कोसिसमा छु। अहिले यहाँ जोडिन सक्नुभएको छैन समर सर। ल, उहाँ जोडिन सक्नु भएन। अब म यहाँ सरलाई जोड्ने कोसिस गरिरहेको छु, उहाँ लाइनमा हुनुहुन्छ, अवश्य जोडिनु हुनेछ जस्तो लाग्यो। यहाँ म धेरैजनालाई देखिरहेको छु, एन्जल निलु, उमानाथ दाहाल, शारदा बालपत्रिका, डाक्टर पुष्कराज भट्ट, रमेश सुवेदी, पिपी कोइराला लगायतका महानुभावहरूलाई मैले देखिरहेको छु र उहाँहरूलाई जोड्ने कोसिस पनि गरिरहेको छु। उहाँहरू जोडिनुहुन्छ कि भन्ने आशा छ। एकजना नवराज सर जोडिन खोजिरहनु भएको जस्तो लागेको छ र उहाँलाई मैले जोड्ने कोसिस पनि गरिरहेको छु। ल, जोडिँदै जोडिँदै गर्दाखेरि म अर्को लघुकथा पनि वाचन गरिहालौँ भन्ने लागेको छ। भ्रमको खेती शीर्षकको खगेन्द्र बस्यालज्यूको लघुकथा वाचन गर्न गइरहेको छु। उसले सबैभन्दा पहिले अँध्यारो मुखलाई लघुकथाले धोएर उज्यालो पार्यो। उसको मुहारमा कौतूहलतापूर्ण सुरुवाती प्रवेशसँगै तीव्र रूपमा एक्कासी आँधीबेहरी बिजुली चम्कनुका साथै अन्त्यमा चट्याङ लागेको आवाज मात्रै होइन, तत्कालै क्रान्ति छाएको थियो। यो देखेर सँगै रहेको साथीले सोध्यो, लघुकथाभित्र के थियो र तपाईँको मुहारमा क्रमशः धेरै रङ छाए? लघुकथाको पाठकले बताए। त्यसै मैले लघुकथालाई प्राथमिकतामा राखेको छु र यहाँ त थोरै समयमा साहित्यका महासागरमा डुबुल्की मार्न पाइन्छ नि। अनुहारले पत्याएन, तैपनि यसको दिव्यता के के रहेछ भनेर जिज्ञासा आयो साथीको। छोटकरीमा जवाफ दिएँ, संक्षिप्तता, सूक्ष्मता, रहस्यमयता, व्यङ्ग्य चेतना, अप्रत्याशितता, सम्पूर्णता, प्रतीकात्मकता, प्रभावकारी गति, जीवनका विविध अनुभवहरूको क्षणवादी रोचक प्रस्तुति। साथीको जिज्ञासा पलायो, कसरी यो रोचक हुँदो रहेछ? पाठकले बताए, सुनेर भन्दा बढी आफै पढेर थाहा हुन्छ, तैपनि भन्छु, अनौठो तरिकाबाट कथानक बुनिएको र नसोचिएको चातुर्यपूर्ण तरिकाले सन्देशमूलक रूपमा मनको शिलालेखमा कुदिन सफल भएको लघुकथामा क्षणभरमै विचार र भावनाको प्रभावकारी विस्फोटन हुन सक्ने अणु सामर्थ्य हुन्छ भन्ने सुनेको हो रहेछ। तपाईँको बुझाइमा कस्तो लाग्यो लघुकथा? साथीको थप जिज्ञासा चुलियो। जवाफ दिए, फरक एङ्गलबाट खिचिएको हृदय धुने विचारको प्रतिस्पर्धा झङ्कृत र झल्यास पार्न सक्ने खालको रहेकोले आख्यानको श्रीपेच हो भन्ने मलाई लाग्यो। अक्षरमा थोरै भए पनि विशालता धेरै। साथीको मुखबाट फुत्कियो, ओहो, अहिलेसम्म कुहिरोभित्र रहेछु नि। पाठकले अचम्म मान्दै भने, किन यसो भन्नुभयो? साथीले भने, केही साहित्यका महापण्डितहरूले अझै पनि लघुकथा साहित्यको आख्यान हुँदै होइन भनेर भ्रमको खेती गरिरहेका छन्। धन्न तपाईँ भेट हुनुभयो र ममा लागेको त्यो अन्धविश्वासको जालो हटाइदिनु भयो। तिलोत्तमा 9 सरस्वती पथ रूपन्देही 2082 फागुन 25 गते भनेर लेखिएको लघुकथा यहाँ अन्त भएको छ। म एकजना हाम्रा लघुकथाकार मित्रलाई जोड्न खोजिरहेको छु। हेरौँ कतिको हामी सफल हुन्छौँ। अरू यहाँ आइसकेको छ हाम्रो समर भण्डारी सरलाई जोड्ने कोसिस हुँदैछ। मनोहरजीले म यहाँ भित्रिने कुरा गर्नुभएको छ, कृपया यहाँ रिक्वेस्ट रिक्वेस्ट त आएको आइछ तर जोड्न चाहिँ सकिएको अवस्था छैन।
जोडिन सक्नुहुँदो रहेछ भन्ने कुरा बुझेँ। अब मनोहरजी भित्रिने कुरा गरिरहनु भएको छ। कृपया यहाँले पनि म पस्छु त भन्नुभयो, यहाँ रिक्वेस्ट चाहिँ पठाउनु होला, म स्वीकार गर्न यहाँ हतारिएको छु। ल भण्डारी सर पनि जोडिन सक्नु भएन। एडिङ एडिङ भनौँ, खै जोडाएन मेरो डिभाइसमा। यसमा आग्रह पठाएको छु भन्नुभयो, आग्रह चाहिँ म कहाँ आएको छैन, मैले त आवाज केही सुनिनँ भन्दै हुनुहुन्छ रचना म्याडम। आवाज सुनिनँ भनेपछि आवाज सुनिनँ, यता भयङ्कर ठुलो पानी परेको छ, दिन 3 बजेर केही पनि सुनिनँ भन्नुभएको छ। अब पछि सुन्नु होला, अहिले 3 बजेको हो भने चाहिँ स्वाभाविक रूपले यहाँले सुन्नु भएन, मैले चाहिँ बोलेको ठुलै आवाज हो। मनोहरजीको रिक्वेस्ट यहाँ म कहाँ चाहिँ आएको छैन, अहिले एडिङ भनिरहेको छ, मनोहरजीले हेर्नु होला त्यहाँ एडिङ एडिङ भनिरहेको छ। यहाँलाई आग्रह मैले नै पठाएको छु। जोडिने तर्खरमा एडिङ त भनिरहेको छ, कता रचनाजीको तिर हावा हुरी चलेको कुरा ए हो रहेछ। यहाँले आवाज ठुल्ठुलो आएको यहाँ रेकर्ड गरेर पनि पठाउनु भयो, मैले यो पनि सुनेँ। ल यहाँलाई धन्यवाद। अब पछि हेर्नु होला रेन रेन, तर यहाँनिर सेभ चाहिँ भएन। मनोहरजीको विराटनगरमा पनि आयो कि क्या हो। ल अब मैले दोस्रो लघुकथा यहाँ खगेन्द्र बस्यालज्यूको पढेर सुनाएँ। यो लघुकथा कसरी लेख्ने, लघुकथा के हो, यसको साङ्गोपाङ्गो अध्ययन, यसमा सिकारु लघुकथाकारहरूलाई राम्रो पाठ सिक्ने किसिमको यो लघुकथा थियो। र म अरू मित्रलाई जोड्ने तर्खरमै छु र यहाँ पिपी कोइरालाज्यूको लघुकथा पनि मसँग छ। म अहिले समीक्षातिर गइनँ, मसँग 3वटै लघुकथाको समीक्षा पनि छ र यो समीक्षा अहिले मैले बताइनँ, अरू साथीलाई जोडेर पालो दिने मेरो इच्छा छ। तापनि म पिपी कोइरालाज्यूको भ्रमको पर्दा शीर्षकको लघुकथा वाचन गर्ने तर्खरमा छु। यहाँ अन्य कोही मित्र प्रवेश गर्न सक्नुहुन्छ कि भनेर म आशा र अपेक्षाले हेरिरहेको छु। मनोहरज्यूको यहाँ चाहिँ आएन, मैले एडिङ भनेर पठाएको छु रिक्वेस्ट, हेर्नु होला। शेषमणि आचार्यज्यू पनि यहाँ उपस्थित भएको देखिरहेको छु। म रचना म्याडमले नेपालगञ्जमा पानी परिरहेको छैन भनेर किरण आचार्यज्यूले भन्नुभएको छ। इन्द्रराज पौडेलले पनि नमस्कार भन्नुभएको छ। यता गोलबजारतिर पनि पानी परिरहेको अवस्था चाहिँ छैन। चितवनतिर चाहिँ कता उम्केर गएछ। नेपालगञ्जले अगाडि गएको रहेनछ पानी। विराटनगरतिर के कस्तो छ मनोहरजी यहाँ जोडिनु भयो भने बताउनुहुन्थ्यो होला, रोकिदिनुहोस्। यसरी चाहिँ हामीले यहाँ जोडिने कोसिस गर्दा गर्दै जोडिन सकेका छैन। हाम्रो समर भण्डारीज्यू पनि धेरै कोसिस गरिरहनु भएको छ, मैले पनि कोसिस गरिरहेको छु, तर जोडिने तर्खर देखिएको छैन। मनोहरजीको पनि एडिङ एडिङ मात्रै भनिरहेको छ। म यो पिपी कोइरालाज्यूको लघुकथा वाचन गर्न चाहिँ गइरहेको छु। अब पिपी कोइरालाज्यूको लघुकथा भ्रमको पर्दा शीर्षकको थियो। हजुर को हो, किन मेसेज गर्नुभएको? दिनदिनै मेसेज आइरहेकाले हैरान भएर मायाले मेसेन्जरको नयाँ साथीलाई सोधिन्। म हजुरको टिकटक फ्रेन्ड हुँ म्याम, के नाम हो? मायाले लेखिन्। दीपक, उताको आवाज। अनि यहाँ त प्रेम नामको पेजबाट आयो त। सक्कली नाम चाहिँ दीपक हो क्या? म यस्ता नक्कली काम गर्नेहरूप्रति कहिल्यै विश्वास गर्दिनँ, मायाले कडा तर गहिरो उत्तर दिइन्। तर फेरि उनलाई उनको वास्तविक कुरा बुझ्न मन लागेर आयो र सोधिन्, खास के कुरा भन्नलाई मेसेज गरेको त? यो देखेर उताबाट लामो टाइप गर्दै गरेको सङ्केत आयो।
एकै क्षणमा स्क्रिनमा यस्तो देखियो, हेर्नु न म्याम, मेरो श्रीमती खोइ के पाराकी छिन् के पाराकी, बिहे गरेको यतिका वर्ष भइसक्यो, कहिले माया पिरतीका गफ गर्दिनन्, खालि झर्को फर्को र ठास्स ठुस्स मात्र गरेको पाइन्छ। माया त तिन छक्क परिन्, के लेख्ने नलेख्ने सोच्दै थिइन् कि उताबाट फेरि म्यासेज थपियो, सुन उइ सुन साइली, 40 कटेपछि माया मारौँला गरौँला। उइ सुन साइली, 40 कटेपछि माया गरौँला भन्दा भन्दै माया नपाई 50 समेत कटिसक्यो। त्यसैले यसो मन बहलाउन बाहिर सामाजिक सञ्जालमा हजुरहरू जस्तो हँसिलो महिलाहरूको साथ खोजेको नि। मायालाई झनक्क रिस उठ्यो। बजिया मनमनै भनिन् र टाइप गर्न थालिन्, तेरो घरको कुरा मलाई किन सुनाउँछस् त? तर उनलाई तुरुन्तै दया जाग्यो र लेखिन्, बाहिर रिसाए पनि झर्के पनि भित्रभित्रै गहिरो माया पो गरेकी छिन् कि आफ्नी श्रीमतीले, बुझेको छस्? सामाजिक सञ्जालमा एकछिन अर्काकी श्रीमतीको मुस्कान, श्रीमतीले दिएको मुस्कान देखेर भ्रममा पर्छस्। त्यही बेला नेट गयो। माया सुत्ने कोठाबाट बैठक कोठातिर आउँदै थिइन्। उसको लोग्ने त त्यही मोबाइलमा पो झुन्डिरहेको रहेछ। उनी झसङ्ग भइन्। तर मुसु मुसु हाँस्दै लोग्नेले उसको हात समात्यो र भन्यो, बल्ल नेपाली जनता बिउजेर भ्रमको पर्दा च्याते झैँ म पनि बिउजे माया। धरानतिर हाल बालकोट भनेर लेखिएको लघुकथा यहाँ अन्त्य भएको छ। यहाँ अन्तिम लाइनले चाहिँ हामीलाई यहाँ झलक दिएको छ यो लघुकथाको चुरो कुरोलाई। यसरी श्रीमती र श्रीमानका बिचमा ख्यालठट्टा परेको देखाइएको छ। अब यहाँ रिक्वेस्ट कसको आएको छ म हेरौँ एकचोटि, अझै कोसिस चाहिँ गरिराखौँ। ल, अब समर भण्डारीज्यूको रिङ भन्छ कि अन्तिममा भए पनि ल गेस्ट कुडन्ट भनेर आइसकेको अवस्था छ। ठिकै छ, हाम्रा मित्रहरूलाई मैले जोड्न सकिरहेको अवस्था चाहिँ छैन। अब यहाँहरूको केही छन् कि यहाँ म हेर्दैछु। इन्द्रराज पौडेलले नमस्कार भन्नुभएको छ। निर्मला बरालले हार्दिक नमस्कार भन्दै हुनुहुन्छ। मनोहर ले विराटनगर अब राजविराजमा पानी परेको छैन भन्नुभएको छ। फेरि विराटनगरका राजविराज दुवैको हालखबर यहाँले साथमा लिएर बस्नुभएको छ। तर यहाँलाई जोड्न पनि मैले सकिरहेको छैन। मनोहरजीलाई जोड्न सक्ने स्थिति त थियो, तर एडिङ मात्रै भनिरहेको छ। यहाँले पनि एउटा लघुकथा वाचन गर्नुहुन्थ्यो होला। हाम्रो समय पनि 8:15 भइसकेको छ र मैले यो अन्तिममा वाचन गरेको पिपी कोइरालाज्यूको लघुकथाका बारेमा थोरै शब्दहरू व्यक्त गरौँ। साहित्यकार पिपी कोइरालाद्वारा रचित भ्रमको पर्दा लघुकथाले समकालीन समाजको डिजिटल चरित्र र पारिवारिक मनोविज्ञानलाई चाहिँ बडो मार्मिक ढङ्गले देखाएको छ। यो लघुकथा एउटा सजीव तस्बिर हो। प्रविधिको बढ्दो प्रभावले मानवीय सम्बन्धमा आएको विचलन र आत्मबोधको मर्मलाई यस लघुकथाले कलात्मक पाराले सम्बोधन गरेको छ। यसको सबैभन्दा सबल पक्षमा चाहिँ यसको चमत्कारिक अन्त्य छ र मैले अघि पनि भने अन्तिममा हामीलाई स्पष्ट पारिदिएको छ लघुकथाले श्रीमानले ख्यालठट्टा गरेको अवस्था हो भनेर मैले बताइसकेको छु र यसमा हामीले चमत्कारिक अन्त्य देख्दछौँ। लघुकथाको प्राण नै यसको अन्त्यमा हुने हुन्छ। आकस्मिक मोड हो। सुरुमा जस्तो मोड आउँदैछ त्योभन्दा बटारिएर जान्छ, अन्तिममा जानुपर्छ राम्रो लघुकथामा। प्रस्तुत लघुकथामा जुन पात्रसँग मायाले मेसेन्जरमा संवाद गरिरहेकी थिइन् त्यो पात्र उनकै श्रीमान भएर निस्कनु यो सबैभन्दा सबल पक्ष हो। यसले पाठकलाई अन्तिम वाक्यमा पुगेपछि एकपटक झसङ्ग पार्छ र सुरुदेखि पुनः कथालाई नयाँ दृष्टिकोणले हेर्न बाध्य तुल्याउँछ। यसको परिवेश र समसामयिकता कस्तो छ भन्ने बारेमा थोरै कुरा गरौँ। लघुकथाले वर्तमान समयको फेसबुक, टिकटक र मेसेन्जर संस्कृतिको वास्तविक चित्रण गरेको छ। आज सुनसाइली जस्ता लोकप्रिय सन्दर्भहरूले लघुकथालाई अझ बढी जीवन्त र स्थानीय स्वाद प्रदान गरेको छ। त्यस्तै मध्यमवर्गीय परिवारभित्र लुकेको रिक्तता र भर्चुअल संसारमा भर्न सक्ने मानवीय कमजोरीलाई यसले सफलतापूर्वक उतारेको छ। त्यस्तै यस लघुकथामा संवाद पनि गहन भएर आएको छ। यसमा महत्त्वपूर्ण र आवश्यक संवादहरू मात्र छन्। दीपक र प्रेम नामको दोधारे चरित्रबाट पुरुष मनोविज्ञानको अस्थिरता देखाइएको छ अनि माया पात्रको दृढता बीचको द्वन्द्व रोचक छ। मायाले पहिले वितृष्णा देखाउँछिन् र पछि गएर त्यही पात्रको वरिपरि उनी घुम्न थाल्दछिन्। यसरी जोडिँदै जोडिँदै यसरी चाहिँ यो दीपक र प्रेम एउटै मान्छे दुईवटा पात्र भएको उनलाई मन परेको छैन। तापनि त्यसका बारेमा अझ कुरा सुन्न र बुझ्न उनी आतुर छिन्। त्यस्तै यसको शीर्षक कसरी भ्रमको पर्दा भन्ने शीर्षक कसरी सार्थकता छ भने यो शीर्षक आफैमा प्रतीकात्मक छ। बाहिर एउटा अनुहार र भित्र तृष्णा बोकेर बाँच्ने मान्छेको स्वभाव यसले देखाएको छ लघुकथाले। अन्त्यमा आफैले आफैलाई चिन्ने आत्मबोध नै यसको मूल चुरो हो। अब यसमा केही दुर्बल पक्षहरू पनि छन्, सुधारका पक्षहरू पनि छन्। कथाको अन्त्यमा श्रीमानले बल्ल नेपाली जनता बिउजेर भ्रमको पर्दा च्याते जस्तै म पनि बिउजे भन्नु अलिक नाटकीय र उपदेशमूलक देखिन्छ। एउटा सामान्य च्याटको आधारमा यति छिटो र दार्शनिक ढङ्गले हृदय परिवर्तन हुनु अलिक अस्वाभाविक जस्तो लाग्छ। त्यो पनि श्रीमान र श्रीमतीका बीचको कुरोमा यसलाई अझ सूक्ष्म मनोवैज्ञानिक र सङ्केत मार्फत व्यक्त गर्न सकिएको भए यो अलिकति बढी प्रगाढ हुने थियो, कलात्मक हुने थियो भनेर सुझाव दिन चाहन्छु। त्यस्तै बजिया शब्द प्रयोग भएको छ, यसले आक्रोश त झल्काउँछ तर लघुकथाको समग्र लालित्यमा कता कता यसले चाहिँ खस्रोपन बनाएको महसुस हुन्छ। यद्यपि यो पात्रको स्वभाव र स्थितिको उपज हो, तर साहित्यिक सुकोमलताका दृष्टिले यसलाई अझ परिष्कृत गर्न सकिन्थ्यो। यसबारेमा हाम्रो पिपी कोइरालाज्यूले सोच्नु नै हुनेछ। त्यस्तै श्रीमान श्रीमती एउटै घरमा फरक कोठामा बसेर अपरिचित बनेर च्याट गर्नु र ठ्याक्कै त्यही बेला नेट जानु काकताली परे जस्तो लाग्छ। आधुनिक कथाकारितामा यस्तो संयोगलाई अलिक बढी कलात्मक रूपमा लिन सकिन्छ। अब समग्र रूपमा यो लघुकथाले यो भ्रमको पर्दा शीर्षकको लघुकथा चाहिँ एउटा सशक्त लघुकथा बनेको छ। दम्पति बीचको संवेदनाहीन सामाजिक सञ्जालले निम्त्याएको नक्कलीपन र अन्त्यमा आफ्नै सम्बन्धको गहिराई बुझ्नुपर्ने सन्देश यस लघुकथामा भेटिन्छ। साथै कोइरालाको लेखनमा सरलता छ, आम पाठकलाई को मनलाई तान्न सक्ने जादु छ, सामर्थ्य छ। केही साना प्राविधिक र संवेगात्मक तीव्रतामा ध्यान दिन सक्ने हो भने यो लघुकथा उच्च कोटिको बन्न सक्छ। यही विचार मैले व्यक्त गरेँ। र अब म एकजना साथीलाई जोड्न सक्छु कि प्रयास गरिरहेको छु, तर यहाँ समर भण्डारी र नवराज शर्मा यहाँ देखिनु भएको छ, तर उहाँहरूलाई मैले जोड्न सकेको छैन। मनोहरजीलाई पनि जोड्नलाई हजार कोसिस गर्दा पनि जोडिन सकेको अवस्था छैन। एडिङ एडिङ मात्रै भनिरहेको छ, उहाँको रिक्वेस्ट पनि आएको यहाँ देखिँदैन। अन्य दिनभन्दा राम्रा कथाहरू सुन्न पाइयो भनेर यहाँ नारायणनाथ योगीले भन्नुभएको छ। पुनम कटवाल नानी मैयाले पनि नन्दलाल सरलाई यो कार्यक्रममा म्याच गर्यो भन्नुभएको छ। म्याच मलाई गरेको होइन, मनोहरजीलाई नै गर्दछ।
र मैले यो मनोहरजी म विराटनगर हिँडेँ बाटोमा हुन्छु यताउता भन्नुभएको थियो र मैले सुरु गरेँ, तर उहाँ पुगिसक्नु भएको रहेछ। यहाँ हरिशङ्कर परसाईको लघुकथा पनि प्रतिष्ठा शीर्षकको यहाँ राख्नुभएको छ। यो मोबाइलमा म पढ्न चाहिँ सक्दिनँ। कति बाठे हजुर मनोहर सरलाई एक दिन भए नि आराम होस् भनेर होला भन्नुभएको छ। अब मनोहरजी चाहिँ अलिक आरामले जानुहोस्, हडबड नहोस् भनेर उहाँलाई मैले उहाँको कुरा समस्या सुन्ने बित्तिकै मैले सम्बोधन गरेको थिएँ। अब मैले यो तेस्रो लघुकथाको थोरै विमर्श पनि सुनाएँ। अब म यो खगेन्द्र सङ्ग्रौला खगेन्द्र बस्यालज्यूको लघुकथाको बारेमा पनि थोरै कुरा बताउँ र हाम्रो समयलाई पनि सम्बोधन गरौँ भन्ने लागेको छ। खगेन्द्र बस्यालज्यूको लघुकथा थियो भ्रमको खेती शीर्षकको लघुकथा थियो। यो चाहिँ लघुकथाकै बारेमा थियो र यस लघुकथाको बारेमा थोरै शब्द म वर्णन गरौँ। यहाँहरू कोही जोडिन सक्नुहुन्छ कि भनेर आश गरिरहेको छु, तर जोडिन सकेको स्थिति छैन। म खगेन्द्र बस्यालज्यूको लघुकथाबारे थोरै कुराहरू बताउँदैछु। मैले त केही सुने भए मरिजाउँ भनेर रचनाजीले भन्नुभएको छ, उहाँलाई धन्यवाद। र पनि सुनिरहनु भएको छ, यहाँले पछि सुन्नुहुनेछ, यही विचार यहाँले राख्नुभयो। अब मैले खगेन्द्र बस्यालज्यूको लघुकथाबारे केही कुरा बोलेँ। खगेन्द्र बस्यालज्यूको भ्रमको खेती लघुकथाको स्वरूपमा लघुकथाकै महिमा मण्डन गरिएको छ। एक विशिष्ट मेटाफिक्सन हो। यसलाई स्वविवेचनात्मक रचना भनिन्छ। साहित्यको सबैभन्दा छोटो र प्रहारक विधा नै लघुकथा हो। यस लघुकथामा चाहिँ यसका सबल पक्षहरूलाई यसरी केलाउन सकिन्छ। यस लघुकथाको सबैभन्दा सुन्दर पक्ष यसको बिम्ब र प्रतीकको चयन हो। लघुकथाको प्रारम्भमै अँध्यारो मुखलाई लघुकथाले धोएर उज्यालो पार्नु भन्ने कथनले चाहिँ लघुकथाको शक्ति र यसले पाठकको चेतनामा ल्याउने कलात्मक स्वरूपलाई देखाउँदछ। लघुकथाकारले केवल शब्दहरूको थुप्रोबाट लघुकथा बन्ने होइन, अणुसामर्थ्य भएको विचारको विस्फोटनका रूपमा लघुकथालाई परिभाषा गर्नुभएको छ। त्यस्तै उहाँको यो लघुकथाले चाहिँ बाह्य घटनाभन्दा पनि लघुकथाको परिभाषा र यसका तत्त्वहरूका बारेमा यसमा चर्चा भएको छ। संक्षिप्तता, सूक्ष्मता, व्यङ्ग्य चेतना आदि जस्ता तत्त्वहरूको चर्चा चाहिँ लघुकथाभित्रै भएको छ। एउटा सामान्य पाठकका लागि लघुकथा पढ्ने र कसरी लेख्ने, यो लघुकथाको महासागरमा कसरी डुबुल्को लगाउने भन्ने बारे चाहिँ प्रशस्त कुरा लघुकथाले नै सम्झाउन सफल भएको छ। त्यस्तै लघुकथाको गति अलि तीव्र छ। एउटा जिज्ञासाले अर्को जिज्ञासा जन्माउँदै पाठकलाई अन्त्यसम्म डोर्याउँछ। आख्यानको श्रीपेच जस्ता पदावलीले गर्दाखेरि यो विधाप्रतिको सम्मान र यसको गरिमालाई उच्च बनाएको छ। अनि यस लघुकथाले लघुकथामा भएको भ्रमको चिरफार पनि गरेको छ। लघुकथाको शीर्षक भ्रमको खेतीले व्यक्तिलाई व्यङ्ग्य गरेको छ। लघुकथालाई साहित्यको पूर्ण विधा मान्न तयार नभएकाहरूलाई यसले व्यङ्ग्य गरेको छ। लघुकथाको अन्त्यमा साथीको अन्धविश्वासको जालो हट्नुले लघुकथाको उद्देश्य प्राप्त भएको सङ्केत गर्दछ। साथै यसमा केही दुर्बल पक्षहरू छन्, सुधार गर्नुपर्ने पक्षहरू छन्, यसका बारेमा थोरै कुरा गरौँ। यो रचनालाई लघुकथा भनिएको छ, तर यो सिद्धान्त निबन्धको सिद्धान्त बढी हाबी भएको छ। जीवन्त मान्छे जस्ता लाग्दैनन्, बरु लघुकथाका विशेषता रट्ने प्रवक्ता जस्ता पात्रहरू छन्। अनि दुई पात्रबीचको संवाद कुनै जीवन्त भोगाई नभएर लघुकथाको पाठ्यपुस्तकको भूमिका जस्तो महसुस हुन्छ। अनि लघुकथाको विशेषताहरू संक्षिप्तता, सूक्ष्मता, रहस्यमयता आदिलाई बुँदागत रूपमा राखिएको छ। यसरी राख्दाखेरि कलात्मकता खुम्चिएको छ, कथाको कलात्मकता खुम्चिएको छ। यी कुराहरूलाई पात्रको संवादबाट भन्नुभन्दा पनि कथाको घटना र पात्रको व्यवहारबाट महसुस गराउन सकेको भए लघुकथा अझ उन्नत बन्ने थियो, लालित्यपूर्ण बन्ने थियो, उत्तम बन्ने थियो भन्ने विचार मैले प्रकट गरेँ। साथै शीर्षक चाहिँ भ्रमको खेती छ। यो भ्रम फैलाउने पक्षमा पण्डितहरू लघुकथाका दृश्य रूपमा आउँदैनन्, केवल चर्चामा मात्र सीमित हुँदा यहाँ आएको द्वन्द्व अलिक कमजोर देखिएको छ। केवल चर्चामा मात्र सीमित हुँदा द्वन्द्व अलिक कमजोर छ। पाठकहरूले ती महापण्डितहरूको तर्क र त्यसको प्रतिवाद कथाकै नाटकीय मोड मार्फत गर्न खोज्दछन्। यसमा अलिक कमजोर अवस्था र स्थिति देखा पर्दछ। समग्रमा भन्ने हो भने खगेन्द्र बस्यालज्यूको यो लघुकथा विधा केन्द्रित लघुकथाको रूपमा आएको छ। यो एउटा उत्तम साहित्यिक रचना हो भनेर बुझ्नु जरुरी छ। यसले लघुकथालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन सक्छ। नयाँ पाठकको लागि गहिराई बुझाउन यो लघुकथा सक्षम छ अनि भाषामा प्रवाह छ र सन्देश पनि स्पष्ट छ। यद्यपि यदि यसमा सिद्धान्तलाई सिधै नभनी कथाको घटनाक्रममा घुसाउन सकेको भए यो एउटा उत्कृष्ट कलाकृति बन्ने थियो। यो रचना लघुकथाका नव पाठकका लागि चाहिँ घोषणा पत्र जस्तै गरिमामय छ भनेर यो लघुकथाको बारेमा मैले यति कुरा बताएँ। र अहिले समय पनि 8:29 भइसकेको छ। अब कुनै साथीहरू जोडिन सक्नु भएको छैन, मैले जोड्न सकेँ। अब भने कार्यक्रमबाट बिदा हुनुपर्ने अवस्था आएको छ। यतिन्जेल यस कार्यक्रममा उपस्थित भएर आफ्ना कुराहरू राखिदिनु भयो। मेरो भने बाटो जाम भयो, कोशीको पुल मर्मत गर्दा आधा घन्टा जाम भयो, नन्दजीबाट काम पनि तमाम भयो भनेर ल मनोहरजीले भन्नुभयो र उहाँले बाटैमा लाइभमा आउनुभएको रहेछ। अर्को आइडीबाट पनि पठाएको छु भन्नुभयो, अर्को आइडी पनि यहाँ आएको छैन, कुनै आइडीबाट आएको छैन। यहाँ मात्र मैले दुईटा, एउटा नवराज शर्माज्यूको र अर्को समर भण्डारी सरको, र यी दुईटालाई जोड्न खोज्दाखेरि जोड्न सकिनँ, हेडिङ हेडिङ मात्र भनिरहेको अवस्था छ र समय पनि सकिएको छ। अहिलेसम्म यो लघुकथा कार्यक्रममा उपस्थित भएर यहाँहरूले साथ र सहयोग दिनुभयो, यसका लागि आभार व्यक्त गर्दछु र यो कार्यक्रमलाई यहीँ अन्त गर्न अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।